दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन वृक्षको विषयमा चर्चा गर्नेछौँ, जुन घरमा लगाउनाले विशेष गरिकन अत्यन्त शुभ हुने गर्दछ। यदि जग्गा जमिन या तपाईँको चाहिँ आफ्नो जग्गा जमिन धेरै भएका व्यक्तित्वहरूले विशेष गरिकन जहाँ यहाँहरूले आफ्नो घर वरपर यी वृक्षहरू रोप्नाले अत्यन्त शुभ हुने गर्दछ। घरको वातावरण इन्भाइरोमेन्टदेखि लिएर सकारात्मक विचार, सकारात्मक परिवर्तन हुने गर्दछ, धन लाभ हुने गर्दछ, भाग्य उदय हुने गर्दछ र साथमा ऋण रोग शत्रु बाधा हट्ने गर्दछ सज्जनवृन्द। र साथमा यहाँनिर विशेष गरिकन कुन कुन त्यस्ता वृक्षहरू रहेका छन् जसलाई घरमा लगाउनाले विशेषतः असोज र कार्तिक यो दुई महिना विशेष महत्त्वपूर्ण रहेको छ। यो दुई महिना असोज र कार्तिकमा यी वृक्षहरू लगाउनाले अत्यन्त शुभ हुने गर्दछ। घरमा सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ र साथमा गरिएका कर्म सफल बन्ने गर्दछन्, भाग्य उदय हुने गर्दछ, ग्रह गोचरको आशीर्वाद हामीलाई सदैव प्राप्ति हुने गर्दछ। आउनु सुरुवात गरौँ कुन कुन त्यस्ता वृक्षहरू रहेका छन् जुन घरमा रोप्नाले अत्यन्त शुभ हुने गर्दछ, जो लाभकारी गुणकारक रहेका छन्। त सबैभन्दा पहिलो रहेको छ बेल यानि बिल्व वृक्ष। बिल्व वृक्ष जुन रहेको छन् निकै महत्त्वपूर्ण वृक्षभित्र रहेको छन् सज्जनवृन्द। र साथमा बेलको बोट यहाँहरूले विशेष गरी असोज र कार्तिक यो दुई महिनामा घरमा रोप्नाले विशेष गरिकन यदि जग्गा जमिन छ भने घरभन्दा थोरै टाढा यहाँहरूले रोप्नाले एक त भगवानको आराधना गर्दाखेरि हामीले चढाउन पाइयो, शिव आराधना गर्दाखेरि, शिवजीको पूजा गर्दाखेरि नित्य भगवान शङ्करलाई बिल्वपत्रको जुन बिल्वपत्र हुने गर्दछ बिल्व वृक्षको सज्जनवृन्द, त्यो अर्पण गर्नाले सात जन्मका पापहरू नष्ट हुने गर्दछन्, भाग्य उदय हुने गर्दछ। साथसाथ बिल्वपत्रको बुटामा पनि माता लक्ष्मीको कृपा हुने गर्दछ। जुन घरमा बिल्व वृक्ष रोपिएको हुन्छ आफ्नो जमिनमा या तपाईँको चाहिँ यहाँहरूले मठ मन्दिर या कुनै पनि त्यस्तो क्षेत्रमा पनि यहाँहरूले रोप्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। र साथमा विशेष गरिकन भाग्य उदय, लक्ष्मी प्राप्ति, माता लक्ष्मी प्रसन्न हुने गर्दछन् ती व्यक्तिसँग जसले बिल्वपत्रको वृक्ष रोपेका हुन्छन्। र साथमा विशेष गरिकन यति मात्र नभइकन भगवान शङ्करको पनि कृपा हुने गर्दछ। बिल्व वृक्षको स्पर्श मात्र गर्नाले पनि कैयौँ पापहरू, दोषहरू सहज सरल ढङ्गले नष्ट भएर जाने गर्दछन्, भाग्यको उदय हुने गर्दछ, धनलाभदेखि लिएर व्यापारमा वृद्धि हुने गर्दछ, इच्छा चाहना पूर्ति पनि हुने गर्दछ। बिल्वपत्र निकै महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। औषधि गुणले पनि गुणकारक रहेको छ, जसको पत्ता, जसको दाना, बेलपत्रमा दाना पनि लाग्छ, यहाँहरूले देखिराख्नु भएको छ। र बेलपत्र अनिवार्य वृक्ष पनि रहेको छ, घरमा रोप्नु अत्यन्त उत्तम रहेको छ। यहाँहरूले घरभन्दा थोरै टाढा आफ्नो जग्गा जमिन भएका व्यक्तित्वहरूका लागि त अत्यन्त राम्रो भयो, नभए यहाँहरूले मठ मन्दिर या कुनै पनि त्यस्ता धामहरूमा पनि रोप्न सक्नुहुन्छ। अर्को रहेको छ बेलपत्रपछि बिल्व वृक्ष पछाडिको अर्को भाग्यशाली भाग्य उदयका लागि यहाँहरूले रोप्नुहोला मनी प्लान्ट, जो महत्त्वपूर्ण वृक्ष रहेको छ। र साथमा मनी प्लान्टको ख्याति संसारभरि नै छ सज्जनवृन्द, यहाँ मात्र नभएर संसारभरि नै मनी प्लान्टको ख्याति रहेको छ। र जसमा मनी प्लान्ट विशेष गरिकन यहाँहरूले घरमा रोप्नाले अत्यन्त उत्तम हुने गर्दछ। त्यो घरमा सुख शान्ति आनन्दता त छँदैछ, सुख शान्ति आनन्दता प्राप्ति रहनुको साथसाथमा भाग्य उदय पनि हुने गर्दछ। धनलाभ, लक्ष्मी प्रसन्न, लक्ष्मीको कृपा सदैव बनिरहने गर्दछ। माता लक्ष्मीको कृपा आशीर्वाद ती व्यक्तित्वहरूलाई बन्ने गर्दछ जसको घरमा सदैव हरियो हराभरा मनी प्लान्टको वृक्ष रोपिएको हुन्छ। त्यो घरमा सदैव जति जति लहराउँछ, एउटा प्रसङ्ग के छ भन्दाखेरि जति जति त्यो मनी प्लान्टको वृक्ष बुटा जुन लहराउँछ सज्जनवृन्द हरियाली भएर, त्यो घरमा सदैव माता लक्ष्मीको कृपा हुने गर्दछ। लक्ष्मी धनको सह हुने गर्दछ, धन लाभको हुने गर्दछ, लक्ष्मीतिर हुने गर्दछन्, भाग्य उदय पनि हुने गर्दछ। चिताएका कर्महरू पनि परिपूर्ण हुनुको साथसाथमा माता लक्ष्मीको असीम कृपा हुने गर्दछ। विशेष यहाँहरूले पनि हजुरको घरमा छैन भनेपछि मनी प्लान्टको बुटा यहाँहरूले लगाउनु होला सज्जनवृन्द, अत्यन्त शुभ रहनेछ। जहाँ यदि मनी प्लान्टलाई यहाँहरूले लगाउनुहुन्छ भने त्यसको सेवा पनि, या त मनी प्लान्ट मात्रै होइन कुनै पनि वृक्ष यहाँहरूले लगाउनुहुन्छ भने जो वृक्ष वृक्षमा मात्र सीमित छैन, वातावरणका लागि विशेष गरिकन वातावरणका लागि एकदमै महत्त्वपूर्ण रहेको छ सज्जनबिन वृक्ष। यहाँहरूले आफ्नो घर वरपर या त तपाईँको चाहिँ हरियाली बनाउनु पर्ने हुन्छ सबै स्थानहरूमा, विशेष महत्त्वपूर्ण कुरा त्यो पनि रहेको छ। र साथमा मनी प्लान्ट लगाउनु पनि अति उत्तम हुने गर्दछ, जहाँ धन लाभ, लक्ष्मी वृद्धि, भाग्य उदय गरिएका कर्ममा शुभ हुने गर्दछ। मनी प्लान्ट रोप्नाले धनको कमी कहिले पनि हुँदैन। अर्को रहेको छ विशेष गरिकन यहाँहरूले मनी प्लान्ट असोज र कार्तिक महिना, यी दुई महिनामा शुभ दिन पारेर यहाँहरूले लगाउनु होला, अत्यन्त उत्तम रहनेछ। अर्को रहेको छ निमको वृक्ष, जो औषधीय गुणले आयुर्वेदमा पनि निकै महत्त्वपूर्ण मानिन्छ, जसमा आयुर्वेदमा धेरै व्याख्या गरिएको छ निमको सज्जनबिन। निम औषधीय गुणकारक पनि रहेको छ सज्जनबिन, जसमा कैयौँ त्यस्ता रोगहरू पनि निर्मूल पार्नका लागि निमको महत्त्व धेरै रहेको छ, जस्तो एलर्जी या तपाईँको चाहिँ त्यस्तो भएका खण्डमा यहाँहरूले त्यसको लेप बनाएर पिसेर स्नान मात्र गर्नाले पनि बाहिरी छाला सम्बन्धी भएको प्रब्लम जुन हुने गर्दछ, स्किन सम्बन्धी प्रब्लमलाई दूर गर्ने गर्दछ, या चिलाउने खुजुली भन्छ जुन, या त्यस्तो प्रकारको स्थिति बनिराखेको छ भने यहाँहरूले त्यसले गो लेप बनाएर यहाँहरूले शरीरमा लगाएर स्नान गर्नाले पनि शरीरमा रहेको दाग धब्बादेखि लिएर विशेष गरिकन भनेको शरीरमा जुन चिलाउने समस्या, खुजुलीको समस्या हुन्छ त्यो हटेर जाने गर्दछ, शरीरमा आरोग्यताको प्राप्ति हुने गर्दछ। निमको पत्तालाई नर्मल्ली थोरै मात्रामा पिसेर लेप बनाएर त्यसको जलपान गर्नाले थोरै तितो त हुन्छ, निमको गुण नै तितो हो सज्जनबिन, किनकि तितोमा औषधीय गुण हुने गर्दछ। त्यो भएका कारणले गर्दाखेरि निमको जल यहाँहरूले पान गर्नाले शरीरमा रहेका कैयौँ रोगहरू निर्मूल भएर जाने गर्दछन्। र साथमा जन्डिसमा पनि, अनि पहेँले भन्छ जुन जन्डिसमा पनि यो लाभकारक र गुणकारक रहेको छ। यदि विधि विधान नियम अनुसारले यहाँहरूले सेवन गर्नु गरेका खण्डमा जन्डिस नाम गरेको रोग पनि हटेर जाने गर्दछ, यानि आरोग्यता व्यक्तिलाई प्राप्ति हुने गर्दछ। यस कारणले मात्रै नभइकन जति पनि नेगेटिभिटी ऊर्जा या प्रेत दोषको प्रभाव यहाँहरूको घरमा बनिराखेको छ या नकारात्मक ऊर्जा, नकारात्मक शक्तिको प्रभाव सदैव घरमा बनिरहन्छ, घरमा आवाज आए जस्तो महसुस या अशान्तिको त्यस्तो प्रकारको इन्भाइरोमेन्ट यहाँहरूको घर गृह वरपर बनिराखेको छ भने जुन घरमा विशेष गरिकन निमको वृक्ष हुने गर्दछ त्यो घरमा सुख शान्ति आनन्दता प्राप्ति बनिरहन्छ। ख्याल रहोस्, त्यो निमको जुन छाया हुन्छ घरमा चाहिँ पर्न हुँदैन, पर्न नदिनु होला, टाढा राख्नु होला, घरभन्दा टाढा लगाउनु होला। यदि लगाउनै परेका खण्डमा पनि यहाँहरूले घरभन्दा टाढा लगाउनु होला, जसले यहाँहरूको भाग्य उदय हुनेछ, शुभ हुनेछ र साथमा औषधीय गुणले पनि युक्त रहेको छ। निमको वृक्ष लगाउनु होला, अत्यन्त शुभ रहनेछ। नेगेटिभिटी ऊर्जा जुन रहेको छ, नेगेटिभिटी प्रभाव ऊर्जा या ग्रह दोषको प्रभाव जुन रहेको छ यसलाई पनि शान्ति गर्ने कार्य गर्दछ निमको वृक्षले सज्जनबिन। अर्को रहेको छ पिपलको वृक्ष। बर र पिपल यो दुईटा वृक्ष जुन बर र पिपलमा देवताको वास हुने गर्दछ, देवता ग्रह या भगवान विष्णुको पनि निवास हुने गर्दछ पिपलको वृक्षमा सज्जनबिन। यहाँहरूले पनि आफ्नो घरमा घर नजिक नलगाउनु होला पिपलको वृक्ष र बरको वृक्ष, किनकि यिनीहरूको जरा लामो हुने गर्दछ, आयु पनि अत्यन्त धेरै भएका वृक्षहरू रहेका छन्, जसको वृक्षको जरा या तपाईँको चाहिँ घरमा जानाले अत्यन्त अशुभ पनि मानिन्छ, नराम्रो पनि मानिन्छ है त। त्यो वास्तु दोषको प्रभावभित्र पनि पर्ने गर्दछ। त्यो भएका कारणले घर नजिक चाहिँ यहाँहरूले नलगाउनु होला, तर टाढा, घरभन्दा टाढा यहाँहरूले लगाउन सक्नुहुन्छ, जहाँ यदि जङ्गलै भए पनि केही फरक परेन, नजिकमा छ भनेपछि कुनै पनि मठ मन्दिर आसपासमा कुनै चिजलाई क्षति नपुग्ने तरिकाले यहाँहरूले ती वृक्षहरूलाई लगाउन सक्नुहुन्छ। र शनिबार सटरडेका दिनमा जल अर्पण गर्नाले जहाँ शनि दोष यदि कुण्डलीमा बनेको छ भनेपछि या ग्रह दोष बाधा भए बनिराखेको छ भनेपछि शान्ति हुने गर्दछ, हट्दछ सज्जनबिन्द र रक्षा हुने गर्दछ, आरोग्यता प्राप्ति हुने गर्दछ। यस कृति वैभवदेखि लिएर सबै चिज हामीलाई प्राप्ति हुने गर्दछ। धन लाभदेखि लिएर भाग्य चम्किने गर्दछ, अत्यन्त शुभ हुने गर्दछ, आटे ताकेको पुग्ने गर्दछ। र पिपलको वृक्षमा पूजा गर्नाले या पिपलको वृक्ष लगाउनाले पूर्वजहरूको मुक्ति पनि हुने गर्दछ। पूर्वजहरूको आशीर्वाद, पितृदेवताको आशीर्वाद पनि हामीलाई मिल्ने गर्दछ, भाग्य उदय हुने गर्दछ। र साथमा अर्को रहेको छ विशेष महत्त्वपूर्ण अशोकको वृक्ष, जो शोक रहित वृक्षका रूपमा पनि लिन सकिन्छ। अशोकको वृक्षलाई, अशोकको वृक्ष पनि घर आसपासमा या तपाईँको चाहिँ अलि टाढाको स्थितिमा यहाँहरूले लगाउनाले विशेष गरिकन भनेको अशोकको, जहाँ अशोकको वृक्ष लगाइएको हुन्छ त्यो घरमा शोक रहित हुने गर्दछ। र साथमा विशेष गरिकन अशोकको वृक्ष निकै महत्त्वपूर्ण पनि मानिन्छ, यहाँहरूले लगाउन सक्नुहुन्छ। असोज र कार्तिक यो दुईटा महिना निकै महत्त्वपूर्ण रहेको छ। अशोकको वृक्ष अनिवार्य रूपमा रोप्नुहोला, जसले यहाँहरूको घरमा सुख शान्ति आनन्दतादेखि लिएर घरमा रहेको नकारात्मक ऊर्जालाई पनि हटाइदिने गर्दछ। अशोकको वृक्ष जुन स्थानमा हुने गर्दछ त्यसको वरपर शोक रहित हुने गर्दछ सज्जनवृन्द, र साथमा सदैव सुख आनन्दताको प्राप्ति हुने गर्दछ। अर्को रहेको छ बनाना, यानि केराको बनाना प्लान्ट, यानि केराको वृक्ष सज्जनवृन्द, केराको बोट, केरा अनिवार्य रहेको छ। स्वास्थ्यका हिसाबले पनि अत्यन्त राम्रो रहेको छ केरा खानु, बनानालाई सेवन गर्नु, पाकेको केरा अत्यन्त शुभ मानिन्छ। र काँचो केरालाई हामीले तरकारीको रूपमा पनि प्रयोग गर्ने गर्दछौँ, जो औषधीय गुणले मात्र नभइकन भिटामिन, कैयौँ भिटामिनहरू पनि त्यसबाट प्राप्ति हुने गर्दछ। र साथमा केराको वृक्षको अर्को विशेषता के रहेको छ, देवगुरु बृहस्पति, यानि तपाईँको चाहिँ जो मङ्गलकारी वृक्ष पनि रहेको छ सज्जनवृन्द। केराको बुट्टा जुन रहेको छ यहाँहरूले आफ्नो घर वरपर लगाउन सक्नुहुन्छ, जसले गर्दाखेरि यहाँहरूले अत्यन्त शुभ हुने गर्दछ। र साथमा केराको वृक्ष पूजापाठदेखि लिएर धार्मिक कृत्यहरूमा, माङ्गलिक कार्यहरूमा केराको अत्यन्त धेरै पूजा हुने गर्दछ सज्जनवृन्द। र साथमा सत्यनारायण या तपाईँको चाहिँ कुनै पनि पूजामा हामीले केराको वृक्ष या केराको खम्बाहरू या विवाहमा व्रतबन्धमा केराका खम्बाहरूदेखि लिएर केराका पत्ताहरूदेखि लिएर प्रयोग गर्ने गरिन्छ सज्जनवृन्द। यहाँहरूले पनि देख्नुभएको छ जो मङ्गलकारी मानिन्छ केरालाई पनि, जसले घरको वातावरणदेखि लिएर यहाँहरूको विशेष गरिकन मङ्गलको कामना गर्ने गर्दछ। र साथमा केराको वृक्षमा बिहिबारको दिनमा या गुरुबारको दिनमा यहाँहरूले विशेष गरिकन बेसार राखेर एउटा भाँडामा जलमा बेसार मिसाएर त्यहाँ अर्पण गर्नाले, साथमा दीप जलाउनाले अत्यन्त शुभ हुने गर्दछ। पूर्वजहरूको मुक्ति हुने गर्दछ। जो प्रेत योनिमा निवास गर्दछन् सज्जनवृन्द, प्रेत भएर बसेका छन्, ती व्यक्तित्वहरू पनि मुक्ति प्राप्ति गर्दछन्। मुक्तिको कामना का लागि यहाँहरूले केराको वृक्षमा दीप जलाउन सक्नुहुन्छ, बेसार पानी राख्न सक्नुहुन्छ, अत्यन्त शुभ हुने गर्दछ। अर्को रहेको छ विशेष गरिकन यहाँनिर निकै महत्त्वपूर्ण वृक्ष मैले बताउँदैछु। अर्को रहेको छ रुद्राक्ष। रुद्राक्षको महिमा अत्यन्त धेरै देखिन्छ सज्जनवृन्द। देवी भागवतमा पनि धेरै चर्चा रहेको छ रुद्राक्षको। भगवान साम्ब सदाशिवजीको आँसुबाट बनेको भन्ने चलन पनि छ। र साथमा विशेष गरिकन यहाँनिर रुद्राक्ष भगवान शङ्करका विविध स्वरूपहरू पनि छन् रुद्राक्षको दानामा सज्जन। रुद्राक्षको बुटालाई पूजा गर्नाले घर वरपर तपाईँको चाहिँ रुद्राक्षको वृक्ष एउटै मात्र भए पनि यहाँहरूले आफ्नो जीवनकालमा सकिन्छ भने 11वटा रुद्राक्षका वृक्ष लगाउनुहोस्, जहाँ एकादश रुद्र प्रसन्न हुनेछन् सज्जनवृन्द। र साथमा घर गृहमा सुख शान्ति आनन्दता वैभव लक्ष्मीको कृपा सदैव बन्ने गर्दछ। रुद्राक्षको फल पनि निकै महत्त्वपूर्ण रहेको छन् सज्जनवृन्द, जो आध्यात्मिक हिसाबले पनि यहाँहरूले देखिराख्नु भएको छ। रुद्राक्षको माला हामीले जप गर्ने गर्दछौँ। रुद्राक्षको मालाद्वारा कैयौँ मन्त्रहरू पनि सिद्ध हुने गर्दछन् र साथमा विविध स्वरूपको मानिन्छ रुद्राक्ष, विविध फलहरू हुने गर्दछन्। एकदेखि 28 मुख भन्दा पनि माथि हुने गर्दछन् सज्जनवृन्द। 28 मुखी रुद्राक्षसम्म या त्योभन्दा माथि पनि हुने गर्दछन्। कैयौँ गुणकारक मानिन्छ रुद्राक्षलाई। र साथमा पञ्चमुखीलाई कालाग्नि स्वरूप पनि मानिन्छ, कालाग्नि रुद्र स्वरूप पनि मानिन्छ, जो मन्त्र तन्त्र या जपका लागि अत्यन्त श्रेष्ठ मानिन्छ त्यो रुद्राक्षको वृक्ष सज्जनवृन्द। यहाँहरूले पनि अत्यन्त यहाँहरूले आफ्नो घर गृहमा असोज र कार्तिक महिनामा रोप्नाले घरमा सुख शान्ति आनन्दता लक्ष्मी प्राप्ति धन वैभवमा वृद्धि माता लक्ष्मी प्रसन्न धनको लाभ गृहमा सुख शान्ति आनन्दता प्राप्ति हुनुको साथसाथमा भाग्य उदय पनि हुने गर्दछ। यहाँहरूले अनिवार्य रूपमा रोप्नुहोला। जय रहोस्, शुभ रहोस्, मंगलमय रहोस्। भगवानको आशीर्वाद सदैव प्राप्ति।